ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यात् सम्पदम् हरो रक्षतु गात्राणि यस्यैषा जनपत्रिका। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्रीराधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। आज पनि जिज्ञासामूलक भिडियो लिएर म उपस्थित भइरहेको छु। आजको भिडियोको शीर्षक छ वैदेशिक योग। कसलाई पर्छ विदेश योग, कसलाई पर्दैन, कस्तो अवस्थामा विदेश योग हुन्छ, कस्तो अवस्थामा विद्या पढ्नको लागि विदेश योग हुन्छ, कस्तो अवस्थामा व्यापार गर्नको लागि विदेश योग हुन्छ, कस्तो अवस्थामा नोकरी गर्नको लागि विदेश योग हुन्छ, कस्तो अवस्थामा हामी विद्याका लागि विदेश जान सक्छौँ पढ्नका लागि। किनकि आजको समाज +2 पास गरिसकेपछि तुरुन्तै विदेश योग जानको लागि, विदेश गएर पढ्नको लागि लालायित भएका धेरै विद्यार्थीहरूको लागि पनि यो भिडियो विशेष रहन गएको छ। र तपाईको कुण्डलीमा तपाई विदेश जान चाहनुहुँदैछ भनेदेखि, कुनै पनि कार्यको लागि विदेश जान चाहनुहुन्छ भने तपाईको कुण्डली हेरेर तपाईले जान्न सक्नुहुनेछ। तर तपाईले यो एपिसोड सुरुदेखि अन्तिमसम्म नटुटाइकन हेर्नुपर्छ, कस्तो कस्तो अवस्थामा वैदेशिक योग बन्छ, जसले गर्दा तपाईहरुलाई आफ्नो नानीहरूको लागि पढ्नको लागि विदेश जान योग छ कि छैन, आफ्नो लागि कुनै पनि काम गर्नको लागि, व्यापार गर्नको लागि छ कि छैन, राम्रोसँग जान्न सक्नुहुनेछ। मैले देखिसकेको, भोगिसकेको, हेरिसकेका कुण्डलीहरू यहाँहरूलाई मैले सधैँभरि एपिसोडको अन्तमा उदाहरणको रूपमा प्रस्तुत गर्दै आइरहेको छु। आज पनि अमेरिकामा बस्ने दुईजना दम्पतिको कुण्डली यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिनेछ। आउनुहोस्, कस्तो अवस्थामा विदेश योग पर्छ म यहाँहरूलाई पूर्ण जानकारी गराउँछु। लग्नेश र द्वादशेशको यदि परिवर्तन भएको छ भनेदेखि त्यस्तो अवस्थामा वैदेशिक योग निर्मित हुन्छ। लग्नेश गएर 12 भावमा 12 भावको मालिक लग्नमा आएर बसेको छ भने त्यस्तो अवस्थामा वैदेशिक योग पूर्ण रूपमा बन्दछ। त्यस्तै गृहेश र द्वादशको पनि परिवर्तन छ भनेदेखि गृहेश गएर द्वादश भावमा, द्वादशेश गएर गृहभावमा आएर बसेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि वैदेशिक योग बन्ने गर्दछ। अर्को सूत्र रहन गएको छ, लग्नेश 6, 8, 12 भावमा गएर बसेको छ भनेदेखि वैदेशिक योग पर्दछ। चौथो नम्बरको सूत्र, द्वितीयेश सप्तम भावमा र नवम भावमा गएर बसेको छ भने वैदेशिक योग पर्दछ। त्यस्तै अर्को सूत्र रहेको छ, चतुर्थेश अर्थात् गृहेश 9, 11, 12, 3 भावमा गएर बसेको छ भने पनि वैदेशिक योग पर्दछ। त्यस्तै राहु 9 र 12 भावमा गएर बसेको छ भने पनि विदेश योग पर्दछ। त्यस्तो अवस्थामा राहु गएर यदि 12औं भावमा गएर बसेको छ भने विदेशमा गएर कमाएको सम्पत्ति उपभोग गर्नलाई गाह्रो पर्दछ। हामी हेर्न सक्छौँ। फेरि म तपाईलाई अर्को कुण्डली उदाहरण दिन सक्छु। गृहेश वा लाभेशको 6, 8, 12 भावमा सम्बन्ध छ अथवा 12 भावका स्वामीसँग युति दृष्टि र परिवर्तन सम्बन्धमा गृहेश बसेको छ भने त्यस्तो अवस्थामा पनि वैदेशिक योग निर्मित हुन्छ। त्यस्तै लग्नेश, सप्तमेश र द्वादशेशको सम्बन्ध भएको छ भनेदेखि त्यस्तो अवस्थामा सप्तमेश पनि जोडेको र सप्तमेश पत्नी भाव भएको हुनाले सप्तमेश, लग्नेश र द्वादशेशको सम्बन्ध भएको छ, युति दृष्टि र परिवर्तन कुनै पनि सम्बन्ध छ भनेदेखि विदेशमै विवाह गरेर विदेशमै बस्ने योग बन्दछ। दशमेश र द्वादशेशको सम्बन्ध भए नोकरी गर्नको लागि वैदेशिक योग बन्दछ। त्यस्तै द्वादश भावमा द्वादशेश छ भनेदेखि विदेशमै घर किनेर बस्ने योग बन्दछ। त्यस्तै अष्टमेश र चतुर्थेशको सम्बन्ध कायम भएको छ भने पनि विदेशमा घर हुन्छ। त्यस्तै हवाई यात्राको कारक शुक्र 12औं भावमा छ भने पनि विदेश योग बन्दछ। अब गृहेश, पञ्चमेश, नवमेशको यदि सम्बन्ध छ भने त्यस्ता व्यक्तिले पढ्नको लागि विदेश जाने योग बन्दछ। विदेशमा गएर उसले चाहेको विद्या राम्रोसँग अध्ययन गर्न सक्दछ। र यो सम्बन्धले फेरि दशमेशको 12औं भावमा सम्बन्ध बनेको छ भने पनि नोकरी गर्नको लागि अथवा आजीविका जीविकाको लागि, जीविकोपार्जनको लागि दशमेशको सम्बन्ध र द्वादशको सम्बन्धले वैदेशिक योग बन्दछ। त्यस्तै षष्ठेशको द्वादशेशसँग सम्बन्ध छ भनेदेखि नोकरीको लागि वैदेशिक योग बन्दछ। यसरी विदेश योग के का लागि बन्दछ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। र लग्नेश गृहेशको सम्बन्ध, यदि लग्नेश र गृहेशको सम्बन्ध बनेको छ भनेदेखि विदेश योग हुन्छ। विदेश योग बन्नका लागि र कस्तो देश हुन्छ भन्दा यदि द्वादशेश वैदेशिक योग निर्माण गरिरहेको ग्रह कमजोर छ भनेदेखि अविकसित मुलुकमा मान्छे जान बाध्य हुन्छ भने, त्यस्तै अत्यन्त राम्रा ग्रह छन् बृहस्पति, चन्द्रमा, बुध, शुक्र बलवान छन्, द्वादशेश छन्, वैदेशिक यी ग्रहले निर्माण गरेका छन् भनेदेखि अमेरिका, क्यानाडा, यस्ता अस्ट्रेलिया, यी राम्रा राम्रा विकसित मुलुकहरूमा जाने योग बन्दछ। पूर्व, पश्चिम, उत्तर, दक्षिण कता जाने योग पर्दछ भन्दाखेरि ती ग्रह कता अथवा कुन दिशाका स्वामी हुन् त्यही अनुसारका देशमा जाने योग बन्दछ। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन दिशाका स्वामी छन् ग्रह, त्यही दिशा अनुसारको योगमा विदेश जाने योग बन्दछ। र हामी अर्को कुण्डली हेर्न सक्छौँ। यहाँ दुईटा दम्पतिको कुण्डली छ, एउटा मिथुन लग्नको कुण्डली, मिथुन लग्नमा चन्द्रमा र राहुको विद्यमान छ। चतुर्थ स्थानमा शनि र मङ्गल छन्, पञ्चम स्थानमा बृहस्पति, सप्तम स्थानमा केतु अनि नवम भावमा शुक्र, दशम भावमा सूर्य र बुध रहेका छन्। यो कुण्डलीमा हामी हेर्न सक्छौँ अष्टमेश शनिको सम्बन्ध चतुर्थ स्थानमा भएको कारणले गर्दाखेरि र यात्रा भाव अथवा नवम भावको सम्बन्ध, भावेशको सम्बन्ध चतुर्थ भावमा भएका कारणले गर्दाखेरि हामी हेर्न सक्छौँ उहाँको अवश्यमेव अमेरिकामा नै बसोबास र घर हुनेछ भन्ने मलाई लाग्दछ। मैले यो भविष्यवाणी गरेको छु, अवश्य त्यस्तै नै हुनेछ भविष्यमा गएर। हामी अर्को कुण्डली हेर्न सक्छौँ उहाँको श्रीमतीको, उहाँ श्रीमतीको पक्षबाट नै जानुभएको श्रीमान्ता श्रीमतीको कुण्डली हामी हेर्न सक्छौँ। उहाँको जन्म 2045 साल 3 महिना 10 गते भएको हो। हामी यहाँ हेर्न सक्छौँ श्रीमतीको कुण्डली 2045 सालवाली। धन लग्नको कुण्डली छ। धन लग्नमा शनिदेव विराजमान हुनुहुन्छ भनेदेखि तृतीय स्थानमा राहु र मङ्गल बसेका छन्। त्यस्तै षष्ठ भावमा वृष राशिका शुक्र, बुध र बृहस्पति, मिथुन राशिका सूर्य सप्तम भावमा, सिंह राशिका केतु नवम भावमा अनि त्यस्तै हामी हेर्न सक्छौँ एकादश भावमा चन्द्रमा तुला राशिका रहेका छन्। यो कुण्डली हामी स्पष्ट रूपमा यो कुण्डलीमा के कुरा देख्न सक्छौँ त भन्दाखेरि वैदेशिक योग निर्मित भएको छ, किनकि लग्नेश षष्ठ स्थानमा गएको छ, सूत्र अघि नै बताइसके। चतुर्थेश पनि षष्ठम भावमा गएर बसेका छन् र उहाँ अत्यन्त ठुलो डाक्टर हुनुहुन्छ, किनकि यहाँ डाक्टर बन्ने योग बनेको छ। किन भन्दाखेरि औषधि विभागको स्वामी बृहस्पति गएर षष्ठ स्थानमा, रोगेश ग्रह शुक्र षष्ठ भावमै, अनि कर्म भावको मालिक बुध पनि षष्ठ भावमा, अनि अस्पताल विभागको मालिक मङ्गलको दृष्टि भएको हुनाले उहाँलाई डाक्टर बन्ने योग छ र उहाँ बन्नु पनि भएको छ। अहिले अमेरिकामा नै डाक्टर हुनुहुन्छ। उहाँको पनि विदेशमा बसोबास गर्ने, उहाँ जाहिर खाने योग बनेको छ। यहाँ धेरै कुराहरू हुन्छन्। उहाँको कुण्डली मैले हेरिसकेको छु। उहाँका सन्तान अद्यावधि पनि भएका छैनन्। 10 वर्षसम्म पनि उहाँका सन्तान भएका छैनन्। कारण के छ त भन्दाखेरि यहाँ सन्तान भावमा सन्तान ढिलो हुने योग बनिरहेको छ। त्यसो भएको हुनाले उहाँका सन्तान अलि ढिलो हुन्छन् र बृहस्पति मात्रैको प्रभाव यदि बनेको छ भनेदेखि त्यस्ताका सन्तान अलिकति फरक किसिमका हुन्छन्। यो कुरा मैले बताइसकेको छु। अब धेरै कुरा यो कुण्डलीमा मैले विश्लेषण गर्दा कुण्डली यो एपिसोड अति धेरै लामो हुने भएको हुनाले मैले डाक्टर बन्ने योग तपाईहरूले अघि अघि प्रस्तुत गरिएका पढाइका विषयमा प्रस्तुत गरिएका कुण्डलीहरू तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। मैले लिङ्क दिइरहेको छु। श्रीराधाकृष्ण ज्योतिष परामर्श च्यानल खोलेर तपाईँले हेर्नुभयो भनेदेखि डाक्टर बन्ने, इन्जिनियर बन्ने, सिए बन्ने योग आएका छन्। त्यस्तै उहाँको डाक्टर कसरी बन्नुभयो तपाईँले आफै अनुसन्धान गर्न सक्नुहुन्छ। विदेश योग कसरी बन्नु तपाईँ आफू पनि अनुसन्धान गर्नुहुन्छ। अनि मैले मेरा एपिसोडहरूमा सन्तान ढिलो हुने योग, सन्तान छिटो हुने योग, विवाह ढिलो हुने योग, छिटो हुने योग पनि मैले हालिसकेको छु। ती तपाईँहरू हेर्दै रहनुहोला। यदि यहाँहरूलाई पक्का पक्का हेरिसकेका, देखिसकेका, व्यवहारमा आइसकेका प्र्याक्टिकल कुण्डली सहित यदि तपाईहरूलाई जानकारी लिन मन लाग्यो भनेदेखि तपाईहरूले यो श्रीराधाकृष्ण ज्योतिष परामर्श च्यानललाई लाइक गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दाखेरि हजुरका पासमा त एपिसोड तुरन्त आउँछ आउँछ, अरूले पनि यो जानकारी गर्ने मौका पाउँछन्, किनकि विद्या भनेको सबैलाई बाँड्ने विषय हो। र यति भन्दै मेरा वाणीलाई म यहीँ विश्राम गर्छु। जय श्री राधे।